यी आलु चाहिँ ऊ मिटिङ 10:30 बजी थियो हो, ढिलो।
अब चढ्छ पो।
आँट्छ के?
सिधा गर्नु भन्नुभएको होइन? तपाईँहरूलाई थ्रिफ्ट साडी चाहिन्छ भने चाहिँ भन्नुहोस् है।
राम्रो देखाउन के
होइन, तपाईँ देखाउनु न, एक एक एकवटा गर्दै।
त्यतिखेर यो साडी किनिदिँदाखेरि 11 वर्षको थियो।
अन्त बिहा छ।
11 नानी सबैजना एकै ठाउँ भात खानु।
अनि त्यता अब बिहा गर्नु अगाडि।
छ्या, त्यो दिनहरू कहाँ गयो होला है?
अब बिहा गरे सबै अलग अलग भइहाल्छ नि, कहाँ कोही कहाँ कोही कहाँ। कति क्विन्टल भन्नुभयो?
2 क्विन्टल 10 केजी।
2 क्विन्टल भने कति kilo?
200 kilo.
So hello everyone, good morning, नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो आलु खन्दैछ हो, देखाउँछु तपाईँहरूलाई चाहिँ म। खै बाबा चाहिँ? बाबा चाहिँ टोइलेट जानुभएछ हो। सक्यो मम्मी?
कहाँ सक्छौ, हेर न।
अहिले म आइन्जेल हुन्छ होला है, एक 12:30तिरसम्म।
हुन्छ।
त्यति बेला फेरि आएर भिडियो बनाउँछु। मलाई चाहिँ अहिले इमर्जेन्सी छ हो। यी आलु चाहिँ ऊ मिटिङ 10:30 बजी थियो हो, ढिलो। यो चाहिँ घर लगिदिनु अरे। घिसार त हुँदैन।
घिसार्नु पर्यो।
त तल घर पठाइदिने अरे हो। ए, साउन जाँदैन अरे आज शिव मन्दिर।
किन?
भोलि बिहानै पुऱ्याइदिन्छ अरे पेपर।
अब चढ्छ पो।
आँट्छ के?
सिधा गर्नु भन्नुभएको होइन?
म त आँट्छ जस्तो लागेन है।
आँट्छ।
सुतार।
सुताउनु।
यता पक्री ल, म तान्छु त। खै हात।
स्कुटी सिधा गरेँ।
झारे पो। जाऊ दुईजना उता।
ल, यो चाहिँ घर लाने। कति किलो छ यसमा? छ नि 30-40 है। आमा पनि सालभरि खान्छ होला।
उयो नि, ठुलो र सानो छुट्याउनु भन्नु। सानो चाहिँ बोक्रासँग भुटेर दुई कप्टे पार भुटेर खानु भन्नु। हो, किच्चा सिलौटो किच्चा र धेरै खाँदैन, किच्ची पार्नु ल।
आन्टीले पनि खानु उयो गर्नु आउनुको।
तर भुइँमा राख्नु भन्नु नि।
चिसोमा है। यहाँ चाहिँ यति आलु अझै घरमा कति लगिसकेको छ हिजो, त्यो चाहिँ म भरे देखाउँछु आएर हो। घरमा राखि पनि सक्नु भएको छ, भरे देखाउँछु। म आइपुग्छु होला 12:30, 1 बजी त। ल अब हिँडेको हुन्छ। छिटो आमा, म सक्दिनँ। यहाँ चाहिँ म घर आइपुगेँ हो, आलु लिएर निकाल्न सक्दिनँ म। ऊ
किन छोडेको?
मेरो तक्सीलाई किन छोडेको भन्दैछ। आमा, मेरो बहिनीलाई अरे आलु। ए, एक साल खानु अरे। पछि ठेल्नु त। हजुर, यो पक्रिनुहोस्।
यत्रो आलु।
यहाँ पक्रिनु यसरी।
सक्दैन नानी तैँले। नगर, नगर, छोडिदे, भाउजू आउँछ।
ढिलो भइसक्यो मिटिङ। हेर्नु, यी बारीबाट सिधै।
किन यत्रो
पठाइदिएको? मलाई के थाहा, म त 2-3 किलो पो होला भनेर त।
उहाँ, यता देखाउ न मलाई।
यसरी पक्रिनुपर्छ। माम, यता हेर्नुहोस् भन।
माम, यता हेर्नु।
तिम्रो तक्सबी खै?
मेरो तक्सबी तपाईँ छोड्यो उता।
लु, अब यो सासुबारी भएर लानु, म गएको मिटिङमा हो, ढिलो भयो।
200 रुपियाँ खुल्ला छ?
म अहिले आएर पैसा लान्छु, अहिले आएर पहिले। ए, हुन्छ, लु जानुहोस् भित्र अहिले ल, म अहिले क्ले ल्याइदिन्छु ल। ल, बाई। सो गाइस, यहाँ चाहिँ यति आलु हो यसमा। अब यो चाहिँ खनाएर राख्छ आमाले अहिले। अनि यहाँनिर चाहिँ खनाउँदैछु, उता बडीहरूकोमा लगिदिन्छु, भाउजूलाई लगिदिन्छु। यो चाहिँ घरमा एक सालसम्म खानु पुग्छ हो, बिग्रेन भने, मुसाले खाएन भने हो। खै खै किनेमा देखाऊँ, खै किनेमा। अनि किनेमा अस्ति बनाएको मम्मीले हो। यहाँ चाहिँ अलिकति मात्रै ल्याइदिएको, बेसी खाँदैन, आप्पाले मात्रै मन पराउँछ, आप्पा आउँदाखेरि बनाइदिनुपर्छ हो। अब चाहिँ म जबडा गएको, निम्जिनलाई क्ले चाहियो अरे, के के चाहियो अरे खानेकुरा। खै निम्जिन, आऊ, let's go, कम। के किन्नु जाने तिमी? हाँ? लु, तिमी यो स्कुटीमा जाऊ, म मेरो स्कुटीमा जान्छु ल।
मेरो।
नरुवा न, मार्छ अहिले आमाले। नरुवा न, होइन, होइन, म फुन्ची, ए, निम्जिनको आङी हो।
फुन्चानी सानो भयो चिस। फुन्चानी तपाईँ दामी छ। चिस गर्नु न। चिस। यस्तो हो जिब्रो निकाल्यो। खान्छु।
अनि कसरी प्लिज गर्छ?
यसरी।
यता गर मलाई।
प्लिज खाने।
यो खानु हुँदैन।
खाने।
कुन कलर खाने? यो खाने निम्जिन कुन कलर खाने?
Pink colour.
Pink? Pink छैन यहाँ, येल्लो रेड ब्लू छ। कुन चाहिँ खाने? येल्लो खाने? ताक्सबिला कुन बोक्दिनु? ब्लू। लु यो पक्र, यो ताक्सबिला ल पक्र। अरू के खाने? क्लिप छ? क्ले छैन अरे निम्जिन। निम्जिन यो what is this? हाँ?
पिगले कस्तो गर्छ?
कस्तो गर्छ अरे? यता गर त। यो खाने? यो खाने? तिम्रो त दादा पो रहेछ त, हेर भाइ जस्तो देख्छ।
उठेर नि कसले किनिदियो बाबु यो?
निम्जिन यो कसले किनिदियो भनिदेऊ न।
यो कसले किनिदियो? मेरो नातिनीलाई कसले किनिदियो?
ला खाइसक्यो ललिपप।
नानी भनिदेऊ न, यो कसले किनिदिएको? हँ?
कसले किनिदियो भनिदिनुहोस् न।
कसले किनिदिएको भन्नु? कसले किनिदिएको? अन्त कसले किनिदिएको यो? कसले किनिदिएको भनिदेऊ अनि चाड्छु।
हेर्नु कस्तो बात बनाउँछ। अब खै चटनी खिलाइदिउँ। आगर आगर चटनी।
चटनी किन चटनी खाँदैन? लु यहाँ।
यो निम्जिन चाहिँ खाना खाँदैछ, आमाले खिलाउनु हुँदैछ। भाउजू चाहिँ बिहामा गयो हो।
म त आजकल सक्दिनँ जानु, सक्दिनँ।
आमा नजाने बिहामा,
ए पुरा गल्छ।
अब आमाको दाँतहरू पनि दुख्छ, अनि अब त्यहाँ गएर मासुहरू खानै पर्यो।
मासु खाँदैन,
अनि फेरि मसलाहरू पनि बेसी खाँदैन आजकल आमाले हो, त्यही भएर नजानु भएको। अनि यो चाहिँ फुल बनाउनु भएको हो, यो के फुल पो? घाम फुल, सनफ्लावर।
घामफुल।
सनफ्लावरको यो चाहिँ बिचको कतिवटा बनाइसक्यो?
खै
1 2 3 4।
यो एउटा, दुईवटा, तिनवटा, चारवटा, यहाँ बुन्दैछु एउटा यी।
ए डबल हुन्छ नि त है।
अनि अब यसको चाहिँ आउँछ यहाँ पत्ता उयो वरिपरि हो।
मलाई पनि दिनु एउटा।
अनि यसको चाहिँ अर्को खालको फुल हुन्छ नि यत्रो यत्रो, त्यो बनाउँछु यसको। अनि यो पत्ता अनि डन्ठी उता भित्र छ।
अहिले पुरा चल्ती छ नि क्रोसेट, त्यस्तै बनाउनु भएको आमाले।
त्यही हो।
आमाको बहिनीले पनि खतरा बनाउँछ, आँसुले, साइली आँसुले।
हामी सबै दिदी बहिनीले सबै बनाउँछ।
साइली आँसुले क्या दामी दामी बनाउँछ, बेङ्गलोरमा हुनुहुन्छ हो। अनि आमाले पनि बनाउनु हुँदैछ, ट्यालेन्टेड।
दिदी बहिनी सबैजना यस्तोहरू बुन्नु ट्यालेन्ट छ।
आन्टीले भन्छ त सबैकोमा सिप भएको हौ तिमीहरूको, आमाहरूको भन्छ।
तर के गर्नु, बिक्री हुँदैन।
यो त तपाईँले घरमै बनाएको नि त।
साडी चाहिनु भन्नु न, कति छ साडी
अनि यो साडी चाहिँ म लैजाउँ भनेको ट्राई गर्छु हो। यो मजाको छ, नेटकै मात्रै हामीले लाउने जस्तो छ।
हाल्यो,
अनि खै देखाउनु त यहाँ।
बेचिदिउँ भनेको सबै।
लु तपाईँहरूलाई थ्रिफ्ट साडी चाहिन्छ भने चाहिँ भन्नुहोस् है।
यहाँ राम्रो देखान के गरेको
होइन तपाईँ देखाउनु न, एक एक एकवटा गर्दै। यो चाहिँ हो येल्लोमा हल्दीहरूमा हुन्छ।
यो एउटा यो एक्लै ताल लगाएको छ हो, मेन हल्दीमा होइन।
यस्तो तपाईँहरूलाई मजाले हेर्नु मन छ भने चाहिँ कमेन्ट गर्नुहोस् है। अनि एउटा भिडियो बनाएर म इन्स्टाग्राममा हालिदिन्छु।
यो पनि छ, यो पनि नयाँ छ हो।
यो पनि छ। साडीहरू बेसी युज हुँदैन नि त,
अनि अब सबै यसलाई चाहिँ बेचेर चाहिँ नयाँ किनौँ भनेको अलि।
नयाँ किन्ने।
अनि यो पनि छ, यो त झन् मलमलको ऊ त्यो देखाइदिनु, ऊ त्यहाँ ऊ फोटो।
दामी छ। यहाँ लगाउनु भएको छ नि आमाले, दादाको बिहामा लाउनु भएको थियो।
अनि यहाँ पनि छ यी
यो पनि दामी छ, सिम्पल छ यो चाहिँ।
साडी पुरा छ, सब बेच्छु है।
यो त नबेच्नु, यो
कुन यो त बेच्दिनँ, यो चाहिँ मेरो आमाको सबैभन्दा ठुलो दाजु होइन, मेरो आमाको चाहिँ जेठा दाजु, आमाको चाहिँ जेठा दाजुको छोरीले मेरो दिदी लक्ष्मी दिदी भनेर खस्नुभयो, बहुत साल भयो खसेको।
भाग।
अनि उसको बितिसकेको है। अनि उसले किनिदिनु भएको सानोमा त्यतिखेर यो साडी किनिदिँदाखेरि 11 वर्षको थियो, 11 हो।
अन्त बिहा कति वर्ष भयो अहिले?
चोलो पनि थियो, छ उयो बाक्सामा छ चोलो चाहिँ, चोलो पनि छ, पेटीकोट पनि छ, दुइटै छ।
तपाईँ कति वर्ष पुग्यो? 50?
50 पुग्यो, तर 11को कति भयो?
11 भनेपछि 39।
39 वर्ष।
अँ, त्यति नै 11 सालको थियो म। मैले चाहिँ नानी हेरिदिन्थ्यो दिदीको हो। सानो उयो थियो, ब्रिटिस जस्तै नानी छोरा थियो, उसको हेरिदिन्थेँ। अनि मलाई यो किनिदिएको। 11 वर्षको थियो, मेरो आमाको माइतमा गएर बसेको थिएँ नि त म सानोमा।
उयो रातो।
यो थुप्रो छ यी, यहाँ पनि छ यी। यो त झन् आमामामा, यो त कति भयो भयो,
हो त्यो। कहिलेको यो चाहिँ हो, तर अहिले यस्तो चल्ती छ नि।
यो त बहुत साल भयो।
हेर्नु त, यो चल्ती छ त अहिले आमा।
यो
यो चाहिँ बहुत पुरानो, तर अहिले यस्तै चल्दैछ सिम्पल।
चाहिँ मेरो पहिलाको हो यो साडी चाहिँ उहिलेको। अनि यो पनि हो।
दुईवटा छ त्यसमा।
यो त मैले एकैताल लगाएको नि हो बिहामा, त्यहाँबाट लगाएको छुइनँ उसको बिहामा, ओमाको बिहामा।
ल तपाईँहरूलाई साडी थ्रिफ्टमा चाहिन्छ भने चाहिँ भन्नुहोस् होला।
के के चाहिन्छ भन्नु, ब्लाउजहरू पनि छ।
दाम पनि यहाँ भनिहाल्छ आमाले त्यति बेला। यो चाहिँ नबेच्ने, किनकि यो त मै लगिहाल्छु हो। यो मजाको छ, यसको पेटीकोट पनि लान्छु। ल अब चाहिँ म घर जान्छु। मैले चाहिँ ग्रुपको केसियर भएँ हो, त्यही भएर यो खाता लाँदैछु।
हजुर, यो साइली आँसुले बुनेको।
यो चाहिँ साइली आशुले बोल्नु भएको हो।
यो ल्याएको मैले टक्कै 30 वर्ष भयो, सन्जीव 1 सालको हुँदा ल्याएको।
होइन, उताबाट आउँदै ल्याएको है।
ए होइन, अँ त सन्जीव 1 सालको उताबाट आउँदाखेरि ल्याएको मैले। सन्जीव 1 वर्षको थियो यो ल्याउँदाखेरि।
मजाको छ त।
हेर्नु लु, 30, ए सन्जीव 95को हो, कति वर्ष पुग्यो?
95ले दादा 30 पुग्यो नि।
हँ?
30 वर्ष भयो।
हँ?
दादा 30 वर्ष पुग्यो नि।
अन्त नि कति थियो? 29 वर्ष।
29 भयो।
29 साल भयो यो चाहिँ, 29 वर्ष पुग्यो। यो मेरो साइली बहिनीले बुनेर दिएको थियो होइन, अहिलेसम्म छ हाम्रो साइली।
कस्तो मजाको बुनेको छ।
हेर साइली, तिमीहरूले सोच्छ होला दिदी मतलबी पैसावाला भनेर बिर्सिन्छ भन्नेको होला।
बिर्स्यो है।
यी मेरो बहिनीको यो चिनो राखिरहेको छु। जे होस् बहिनीहरू नभए पनि हामी चार बहिनी हो, चार बहिनी सँगै नभए पनि एउटा चिनो राखिरहेको छु दिदीले। सबैभन्दा ठुलो हो नि त, हामी ज्ञानी हुन्छौँ।
आमा सबभन्दा ठुलो दिदी हो।
दुखिया हो, दुखिया म। के गर्नु दिदी बहिनी बिहा भएपछि अर्कै हुँदो रहेछ, अलग्गै हुँदो रहेछ, थाहै छैन अब त्यस्तो।
यहाँ
पहिला पहिलाको राम्रो थियो नि नानी, सबैजना एकै ठाउँ भात खानु, ट्याक्क भाँडाहरू पस्केर।
कोही कहाँ कोही कहाँ छ। अनि त्यो त अब बिहा गर्नु अगाडि,
छ्या, त्यो दिनहरू कहाँ गयो होला है, रुनु पो मन लाग्छ
अब बिहा गरेर सबै अलग अलग भइहाल्छ नि, कहाँ कोही कहाँ कोही कहाँ,
र पनि त कस्तो लाग्छ हौ। छ्या, बाबा आमाले चाहिँ कस्तो अलग अलग दिमाग भएको जन्मिदिएको, एउटै भएको जन्मिदिनु नि
त्यस्तै हो। अनि त्यो त भगवान्ले दिएको नि दिमाग त, बाबुआमाले कहाँ दियो नि।
सबैजना।
निम्जिन, निम्जिन को जस्तो छ? छैन है, खालि माम जस्तो भन्छ।
मेरो नाति, यो कपाल कसको जस्तो छ बाबु?
आमाम छैन है, ताक्सबी र माम सेम छ।
मेरो नाति होइन हौ, न न मेरो नाति
ऊ आमासँग बस्नको लागि चाहिँ आमालाई पनि नपच्याएको बिहामा जानुलाई।
जानुहोस् तपाईँ भन्छ नि।
निम्जिन आमा कहाँ जानुभयो? थाहा रहेछ त नि बिहामा गएको भनेर।
तिमी जाँदैनौ? तिमी जाँदैनौ? तिमी जाँदैनौ? मेरो नातिले मोमो खान्छ।
ल जान्छु म।
ल लुजा।
ल यो के हो?
उहाँ पनि छ आँसुले बुनिदिएको नानी, यहाँ पनि छ।
थाल पो रहेछ।
यहाँ त यो देखायो अस्ति, यो चाहिँ हाम्रो कोकोले ल्याइदिएको।
ए निम्बु अस्ति मैले ल्याइदिएको बगटे जस्तो
सानो नानीले पनि खान्थ्यो होला त।
खान्थ्यो होला नि, के थाहा त।
अब यहाँ राख्नु हुँदैन त, यो पुरा उयो हुन्छ यहाँ। यो
यस्तो यो छोप्ने थियो नि, खै फ्रुट राख्ने हो, त्यसले छोप्नु न, बुसुन आउँदैन।
त्यो पनि साइलीले बुनिदिएको थियो, बाक्सा कता छ।
ए अब
यो पनि हो त्यसले बुनिदिएको।
यहाँ पनि छ फ्यानहरू छोप्थ्यो पहिले यस्तोले।
यो चाहिँ बहुत साल भयो, यो त्योभन्दा पछि ल्याएको। यो चाहिँ सन्जीव 5 वर्षको थियो होला त्यतिखेर
कलर पनि मजाको छ।
त्यसले बुनेको।
पहिले फ्यान छोप्थ्यो यसले हामीले है, टेबल फ्यान।
अहिले चाहिँ अब
मान्छे अब म चाहिँ गएको गाइस, गएको आमा, बाई निम्जिन। अह के लानु खै, केही त छैन, केही न के। आमाले चाहिँ के लाँदैन हजुर, के लाने? आमाले चाहिँ के लाने के लाने भन्नुहुँदैछ हो। खाली भयो, अप्ठ्यारो लाग्यो अरे नि त। मैले चाहिँ आलु ल्याइदिएँ भनेर केही लाँदिनँ, भोलि पछि लान्छु भनेको नि। ल गएको अब चाहिँ म
त्यो एक्कासी 2 क्विन्टल। यो त सानो खालको उतापट्टि छ त ठुलो।
आलु कति क्विन्टल भन्नुभयो?
2 क्विन्टल 10 केजी।
2 क्विन्टल भने कति किलो?
200 किलो। 200 किलो अन्त 10 केजी। र पनि बेसी छ नि, मैले त 30 किलो मात्रै गरेको नि त यो बोरा।
यो आलु चाहिँ यहाँ यत्रो भएको छ है।
उतापट्टि खिच न, यो त मसिनो पो त।
यो चाहिँ मसिनो अरे।
यो ठुलो।
नानी, यहाँ लड अब आलुमा।
ठुलो।
म खाँदिनँ।
ल्याऊ यता ल्याऊ।
ओ, मुमालाई दिनु।
एक प्याकेट म छोडिराखेको छ, साउनले बोकेन।
यहाँ हेर।
के हो?
चिप्स किनिदिएको थियो मम्मीले हो। फिङ्गर जस्तो हुँदैन हो त्यो।
ए, कहाँ?
ल्याऊ, राखिदिन्छु।
ए, सबै झार्यो। खाँदैन भने नखाऊ।
कसकोमा?
कृतिको घरमा छोडिरहेको।
उतापट्टि खिच न।
मग भेटेन अरे, कहाँ राखिदियो?
त्यो मसिनो, यो ठुलो।
लु, यहाँ चाहिँ ठुलो आलु अरे हो। तर कहिले खाइसक्नु अरे?
साउनलाई वाक्क भएर घरि मोसो लगाइदिएछ।
के भयो? अब सक्यो है पुरै। सो म चाहिँ घर पनि आइपुगेँ, तपाईँहरूलाई आलु पनि देखाइदिएँ है। अन्त मेरो छोरी चाहिँ ए गरेपछि उसलाई बुबु चाहियो। आइया हौ, पर्ख न त हौ, उसलाई बुबु चाहियो। होइन नि त भित्र।